इलेक्ट्रोनिक प्रिन्ट मिडिया, सोसियल मिडिया, सम्पूर्ण पत्रकार दाजुभाइहरूलाई गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट हार्दिक अभिवादन, नमस्कार टक्राउन चाहन्छु। र विशेष तपाईँहरू समक्ष आज म यहाँ एउटा प्रेस भेला गर्नुको मुख्य उद्देश्य चाहिँ के भन्दाखेरि, विगत 2017 देखि यता जब हामीले दार्जिलिङ पहाडमा एउटा नयाँ राजनैतिक एउटा आयाम दिने प्रयास गरेका थियौँ, त्यस समय हामीले भनेका थियौँ, हामी जे कुरा गर्न सक्छौँ त्यो कुरा गर्छौँ भनेका थियौँ। अनि जे कुरा जसले ठिक प्रकारले यो जातिको लागि गर्नु सक्छ, गर्नु सक्ने जसलाई विश्वास गर्न सकिन्छ अनि जहाँबाट केही गराउन सकिन्छ कूटनैतिक तौरमा, त्यहाँनिर हामी राजनैतिक सुझबुझ अनि असल कूटनीति लिएर हामी गराउँछौँ भन्ने हामी तपाईँहरूलाई वचन दिएका थियौँ। हामीले कहिले तपाईँहरूलाई ढाँटेनौँ। 2014मा जुन सर्वभारतीय स्तरको हाम्रो एउटा माग छ, 11 जनजाति छोडिएको 11वटा गोर्खा समुदायको जात गोष्ठी र जनजातिको मर्यादा दिनुपर्छ भन्ने सम्पूर्ण गोर्खा जातिको यो डिमान्ड रहिरहेको तपाईँ र हामीलाई यो अवगत भएको कुरा हो। र यसमा कतिपय राजनैतिक पार्टीहरूले चुनाव अगाडि आफ्नो मेनिफेस्टोमा हालेर भोटको बेलामा ढाँटेर भोट जितेर जाने प्रथाहरू पनि तपाईँ र हामीले थाहा पाएको कुरा हो। 14मा पनि भएको, 19मा पनि भएको। तर त्यही बिचमा जसलाई हामीले सदैव गाली मात्रै गरिबस्यौँ, जसलाई हामीले कहिले पनि विश्वास गर्नु मानेनौँ, चाहेनौँ, कुरा पनि सुन्नु चाहेनौँ, त्यही राज्य सरकारले दुई खेप 2014मा अनि 2018मा, 2017मा जब हामी दार्जिलिङ पहाडको राजनीतिमा एउटा नयाँ आयाम ल्याइसकेपछि हामीले तत्कालीन बङ्गालको मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीलाई फेरि विनय तामाङज्यूलाई पत्राचार गरेर फेरि 18मा पनि सम्पूर्ण भारतवर्षमा बसेका छोडिएका 11 जात गोष्ठी जनजाति दिनुपर्छ भन्ने एउटा माग राखेको थियौँ। त्यसमा बङ्गाल सरकारले फेरि पनि एउटा रिकमेन्डेसन गरेर 2018मा पनि केन्द्र सरकारलाई पठाएको थियो। र यो कुरा भइरहेको बेलामा तपाईँ र हामी सबैले यो पालिको बजेट सत्र जो 15 तारिक सकिन्छ, मोटामोटी औपचारिक रूपमा चाहिँ सकिएको जस्तै मान्न सकिन्छ। हामीले सबैले आशा गरेको थियौँ यो पालि हामी सायद मार्च महिनादेखि हामी ट्राइबलको फर्म भर्नु पाउँछौँ, सायद तिन तिन खेप सांसद जिताएर पठाएको पार्टीले सायद गोर्खाको आङमा घाम लगाउँछ अनि जनजातिको जुन चाहिँ हाम्रो मुद्दा थियो त्यो फत्ते हुन्छ भन्ने सोचेका थियौँ। तर त्यसो भएन। अभाग्यवश हामी खेद प्रकट गर्दै आज तपाईँहरूलाई यहाँनिर गोर्खा जनमुक्ति मोर्चा पश्चिम बङ्गाल सरकारलाई धन्यवाद पनि दिन चाहन्छौँ, साथसाथै सम्पूर्ण जनसाधारणलाई पनि यो देखाउन चाहन्छु। हेर्नुहोस्, आजको नेसनल डेली टेलिग्राफमा भन्नुहोस्, चाहे तपाईँले लोकल हिमालय दर्पणमा भन्नुहोस्, अनि अन्य राष्ट्रिय दैनिकहरूमा एउटा एडभर्टिजमेन्ट पश्चिम बङ्गाल सरकारले यहाँनिर जारी गरेको, त्यसमा के भनेको छ भन्दाखेरि हामी एप्रोप्रिएट सरकार, एप्रोप्रिएट अथोरिटी भनेको हामी पश्चिम बङ्गाल सरकारले कम्पिटेन्ट अथोरिटीलाई चाहिँ पश्चिम बङ्गाल राज्यभरि बस्ने गोर्खाहरूलाई चाहिँ ट्राइबल स्टेटस चाहिँ राज्यभरि नै हामी मानिलिनेछौँ भन्ने किसिमको एउटा एडभर्टिजमेन्ट हामीले रिकमेन्डेसन गरेको छौँ तपाईँहरूलाई भनेर एउटा पब्लिकको इन्फर्मेसनको लागि एउटा एडभर्टिजमेन्ट यहाँ पब्लिस गरेको छ कि पश्चिम बङ्गाल सरकारले चाहिँ केन्द्र सरकारलाई चाहिँ बङ्गालभरि बसोबासो गर्ने गोर्खा जातिलाई चाहिँ ट्राइबल स्टेटसको रूपमा हामी मानिलिन्छौँ, यसको निम्ति हामीले रिकमेन्डेसन गरेको थियौँ भनेर चाहिँ पब्लिकको इन्फर्मेसनको लागि ट्राइबल डेभलपमेन्ट डिपार्टमेन्टले एउटा एडभर्टिजमेन्ट पब्लिस गरेको छ। यो एडभर्टिजमेन्ट चाहिँ अलिपुरद्वारको जनसभाबाट भोट माग्नुको निम्ति जनतालाई ढाँटेको जस्तो भाषणमा दिएको कमिटमेन्ट होइन। यो एडभर्टिजमेन्ट चाहिँ हात र मुख लिएर बागडोग्रा एयरपोर्ट आइसकेपछि पहाड आउँदाखेरि गोर्खाको समस्या समाधान हुन्छु, दार्जिलिङ डिस्ट्रिक्ट हस्पिटलमा टेस्टिङ ल्याब ल्याउँछु भनेको जस्तो होइन। यो चाहिँ डिपार्टमेन्टले अफिसियल एडभर्टिजमेन्ट राष्ट्रिय दैनिकलाई दिएको छ र यहाँ पनि हामी स्पष्ट गर्न चाहन्छौँ, जुन चाहिँ हामीले पश्चिम बङ्गाल सरकारसँग एउटा कूटनैतिक सम्बन्ध लिएर गोर्खा जातिको हक र अधिकारको निम्ति हामी अगाडि बढिरहेको थियौँ विनय तामाङज्यूको नेतृत्वमा, त्यो आज हामी ठिक थिएछौँ भन्ने यहाँ प्रमाण पनि आज यसले भएको छ। अब रह्यो जसले जब जब गोर्खाको कुरा आउँदाखेरि पश्चिम बङ्गाल सरकारलाई मात्रै दोष लाउँदैछन्, दार्जिलिङको सांसद, भारतको सत्तासीन दल बीजेपीले, हामी तपाईँहरूलाई प्रश्न गर्न चाहन्छौँ, तिन तिन खेप लगेको भोटको मूल्याङ्कन कहिले गर्नुहुन्छ? पश्चिम बङ्गाल सरकारले हामीले 2019को चुनाव अगाडि जुन चाहिँ मुख्यमन्त्रीलाई हाम्रो चुनावी जनसभामा बोल्नु लागेको कुरा हामीले पुरा गरिदिएका छौँ। यसरी यहाँनिर सरकारले फेरि पनि भारतको केन्द्र सरकारलाई ट्राइबल स्टेटस देऊ गोर्खालाई भनेर रिकमेन्डेसन गरेको प्रमाण आज राष्ट्रिय दैनिकहरूमा यसरी एडभर्टिजमेन्ट गरेर छापिदिएको छ। भनिसकेपछि अब केन्द्र सरकारले चाहिँ कहिले गोर्खालाई न्याय दिने? आज दुर्भाग्यको कुरा हेर्नुहोस्, आज अमित शाहजी भारतको गृहमन्त्री आएर भाषण गरेर गए। गोर्खाको ग त निक्ल्यो, तर योपालि बङ्गाल विधानसभामा बीजेपीलाई भोट लाउनु मात्र भनिराखेर गए। खै त्यो म चट्टान जस्तो उभिन्छु भनेको कमिटमेन्टहरू? त्यसकै अलिक कुचबिहारकै छेउबाट अलिपुरबाट पहिला 2016मा देशको प्रधानमन्त्रीले 11 जात गोठसित जनजाति दिन्छु भनेको कमिटमेन्टहरू खै त्यो बाचाहरू? 2016मा गरेको बाचा 2021मा आउँदाखेरि भुल्यो भाजपाले। त्यसले गर्दा हामी सम्पूर्ण जनसाधारणलाई आह्वान गर्न चाहन्छौँ अनि दार्जिलिङमा आउनुभएका सांसद तपाईँलाई पनि हामी आह्वान गर्न चाहन्छौँ, तपाईँले तपाईँको कमिटमेन्ट पुरा गर्नु सक्नु हुँदैन भने तपाईँले चाँडोभन्दा चाँडो इस्तीफा दिएको राम्रो। गोर्खा जनमुक्ति मोर्चाले भारतको गोर्खाहरूलाई ढाँटेर, दार्जिलिङ संसदीय क्षेत्रको जनतालाई ढाँटेर भोट जित्ने सांसदलाई आफ्नो कमिटमेन्टदेखि भागेको जुन उहाँको अहिलेको यो छाँट छ, यसलाई हामी एकदमै संज्ञानमा लिँदै हामी तपाईँलाई आह्वान गर्न चाहन्छौँ, जनताको पक्षमा तपाईँले चाँडोभन्दा चाँडो इस्तीफा दिएको हुनुपर्छ। तपाईँको आज पहाडको प्रभारी भास्कर देले आएर हामी 2021 भन्दा अगाडि हामी केही पनि गर्नु सक्दैनौँ भन्दैछन्। भनिसकेपछि तपाईँले तपाईँको क्षेत्रको प्रभारी भन्दा तपाईँ ठुलो होइन। अनि आज अमित शाहजीले जुन आएर गोर्खाको लागि केही पनि गरेर भनेनन्, गृहमन्त्रीको यो लास्ट स्पिच हो कोड अफ कन्डक्ट लाग्नुभन्दा अगाडि, जहाँसम्म लाग्छ मलाई उत्तर बङ्गालमा। र आज पनि गोर्खाको लागि केही कमिटमेन्ट छैन, केवल भोट मात्रै देऊ भनेर गइसकेपछि मलाई लाग्छ गोर्खाले न्याय पाउँदैन भारतीय जनता पार्टीको सरकारबाट। त्यसले गर्दा जुन ढाँटेर भोट माग्नुभएको छ सांसद महोदयले, स्वीकार गर्दै तपाईँ एउटा गोर्खाको छोरा भन्नुहुन्छ भने तपाईँले इस्तीफा दिएको हुनुपर्छ। साथसाथै दिल्लीमा चुनावको बेलामा नाटक गर्दै यहाँको गोर्खाको हित गर्छौँ भन्ने क्षेत्रीय दलहरू जो जसले पनि भारतीय जनता पार्टीको लागि भोट माग्नु भएको छ, जो जसले पनि तपाईँले अस्तिदेखि कमिटमेन्ट गर्नुभएको छ 21 अगाडि चाहिँ बीजेपीले केही गरेन भने हामी सोध्छौँ भनेर तपाईँहरूले यही हल, यही कोठाबाट तपाईँहरूको आफ्नो घरको सिटिङ रुमबाट तपाईँहरूले जनतालाई कमिटमेन्ट गर्नुभएको छ। तपाईँहरूको पनि समय आयो निर्णय लिने। तपाईँहरूले पनि चाँडोभन्दा चाँडो पश्चाताप गर्दै तपाईँहरूले जनतालाई माफ मागेर भारतीय जनता पार्टीसँगको तपाईँहरूले गठबन्धन तोडेको हुनुपर्छ। नभएदेखि तपाईँहरूलाई पनि जनताले माफ गर्ने छैन। हामी आह्वान गर्न चाहन्छौँ, अब दार्जिलिङको सम्पूर्ण क्षेत्रीय दलहरूले दार्जिलिङको स्वाभिमान बचाउनु, गोर्खाको स्वाभिमान बचाउनु, यो किसिमको ढाँट राजनैतिक ठुल्ठुलो पार्टीहरूसँग हामीले नाता तोडेको हुनुपर्छ। तपाईँहरूलाई हामी आह्वान गर्न चाहन्छौँ, जसले केही गर्दैन गोर्खाको लागि त्योसँग हातेमालो गरेर हिँड्नु हुँदैन। म यहाँबाट दार्जिलिङ पहाडको बुजुर्ग राजनीतिज्ञ, दार्जिलिङ पहाडको राजनीतिको अहिलेको भीष्म पितामह आरबी राई सरलाई म व्यक्तिगत रूपमा आह्वान गर्न चाहन्छु, तपाईँले पनि अब तपाईँको स्ट्यान्ड क्लियर गरेको हुनुपर्छ। हामी तपाईँहरूलाई भीष्म पितामह सरह मान्छौँ। राजनीतिक हाम्रो मतभेद होला, हाम्रो एक आपसमा राजनीतिक मतभेद हुनसक्छ, तर तपाईँलाई हाम्रो सम्मान छ, तपाईँको अनुभवको हामीमा सम्मान छ। त्यसले गर्दा तपाईँले योपालि क्षेत्रीयता बचाउनु, क्षेत्रीय राजनीति बचाउनु, दार्जिलिङ पहाडको गरिमा बचाउनु, दार्जिलिङ पहाडको जनताले, गोर्खाले आफ्नो जुन चाहिँ राजनैतिक आइडेन्टिटी यो तिनवटा एमएलए सिट जिताएर देखाउन सक्छ, त्यसमा तपाईँले क्षेत्रीयता बचाउनु तपाईँले पनि ठुलो भूमिका निर्वाह गरेको हुनुपर्छ। तपाईँले पनि मलाई लाग्छ औपचारिक रूपमा बाटो देखाउँदै भारतीय जनता पार्टीसँग तपाईँले साँठगाँठ तोडेको हुनुपर्छ। तपाईँहरूलाई आह्वान गर्न चाहन्छु, तपाईँले मलाई सानो नानी सम्झेर, तपाईँको छोरा सम्झेर यो निवेदन चाहिँ स्वीकार गर्ने आह्वान गर्न चाहन्छु, किनभने यो गोर्खाको हितमा हामीले कदम उठाउनुपर्छ। नभएदेखि भारतको ठुल्ठुलो राजनैतिक दलले जहिले पनि गोर्खालाई जे गर्दा पनि हुन्छ भन्ने यो मनसाय, त्यो मानसिक, त्यो मनोभाव रेडी भइसक्यो। त्यसले गर्दाखेरि सबैलाई राज्य सरकारले एउटा कमिटमेन्ट गरेको थियो, गरिदियो। राजु बिष्टज्यू, केन्द्र सरकारले कहिले गोर्खालाई न्याय दिन्छ? 15 तारिकसम्म छ। तपाईँले अझै पनि चाहनुहुन्छ, अझै पनि तपाईँले स्पेसल रिक्वेस्ट गरेर गराउनुहोस्, किनभने तपाईँहरूले बोलेर गएको हो, सङ्कल्प पत्रमा भएको कुरा हो। 24 नबन्नुहोस्, घरिघरि हामी झुकिँदैनौँ। त्यसले गर्दाखेरि सबैलाई आह्वान गर्न चाहन्छु। अनि देशको गृहमन्त्रीलाई म तपाईँलाई पनि अलिक जुन तपाईँले वचन दिनुभएको थियो, आज कुचबिहारबाट खालि भोट मागेर जानुभयो, गोर्खाको सपना अहिलेसम्म सपनै रह्यो। तपाईँ चट्टान भएर त बस्नु भएन, तर तपाईँ आएर केवल हावा मिठाई दिएर मात्रै जानुभयो। अनि दिल्लीमा गएर योपालि ओथ्रा काटेर चिङ्ना निकाल्छौँ भन्नेहरूले पनि तपाईँहरू ओथ्रा चाहिँ अन्डामाथि बस्नु भएको थिएन रहेछ। दलसिंह ढुङ्गा त भन्दिनँ म, टिस्टाको बगरमा भएको ठुल्ठुलो चिल्लो ढुङ्गामा ओथ्रा परेर आउनुभएछ। अन्डामाथि त अस्ट्रिचको अन्डा भएर झुकिनु भएछ तपाईँहरू। त्यसले गर्दाखेरि सबैलाई आह्वान गर्न चाहन्छु, क्षेत्रीय दलहरू तपाईँहरूले नैतिक तपाईँहरूले जिम्मेवारी लिँदै तपाईँहरूले बीजेपीसँग नाता तोड्नुपर्छ। राजु विष्टले गोर्खालाई ढाँटेर भोट मागेको अपराधमा राजीनामा दिएको हुनुपर्छ अनि फ्रेस म्यान्डेटको लागि तपाईँ आएको हुनुपर्छ। राजु विष्ट फ्रेस म्यान्डेट तपाईँहरूले नढाँटी गोर्खाल्यान्ड दिन्न, 11 जनजाति दिन्न भनेर तपाईँहरूले फ्रेस म्यान्डेट तपाईँ जितेर चाहिँ गएको हुनुपर्छ। यो हामी पार्टीको पक्षबाट स्पष्ट अडान राख्न चाहन्छौँ।
बङ्गालको मुख्यमन्त्रीले पनि
सबै कुरा एकैचोटि हुँदैन, यति गरिदिनुमा हामी धन्यवादी छौँ उहाँसँग, यति गरिदिनु भयो हामी धन्यवादी छौँ। अनि आशा छ युनिभर्सिटी दिनुभयो, हामी धन्यवादी छौँ है। कुनै राजनीतिक नेतालाई होइन, हामी बङ्गालको मुख्यमन्त्रीलाई धन्यवाद दिन चाहन्छौँ, किनभने युनिभर्सिटीको कमिटमेन्ट गरेको थियो, युनिभर्सिटी दिनुभयो। जनजातिको लागि म बोल्छु भनेको थियो, यो नोट उहाँले फेरि सरकारलाई औपचारिक रूपमा पठाइदिनु भयो है। राष्ट्रिय चिनारीमाथि म के गर्छु भन्नुभएको छ, आशा छ सबै कुरा एकैचोटि हामी सक्दैनौँ, उहाँले के सोच्नु भएको होला, जुन दिन उहाँले राष्ट्र चिनारीको निम्ति के गर्नुहुन्छ त्यो प्रश्न पार्नुहुन्छ, त्यो दिन हामी यसमाथि कमेन्ट गर्छौँ। तर पनि जति कुरा गर्नुभएको छ हामी त्यसमा चाहिँ धन्यवादी छौँ। अनि 2017मा जुन हामीले कुटनैतिक एउटा सम्बन्ध राखेर पहाडलाई अगाडि लाने हामी चेष्टामा थियौँ, त्यो चाहिँ काहीँ न काहीँ हामीले त्यति बेला ठिक गरेको थिएछौँ है। हुन त हामीले जनतालाई बुझाउन सकेनौँ, तर जनतालाई हामी भन्न चाहन्छौँ, हेर्नुहोस् हामीले तपाईँहरूलाई केही दिनु सकेनौँ भन्नुहुन्छ भने पनि युनिभर्सिटी त आयो, यो पनि भयो, तर सबभन्दा ठुलो कुरा चाहिँ तपाईँहरूलाई हामीले दिएको चाहिँ अबदेखि उता तपाईँलाई गोर्खाल्यान्ड भनेर ढाँटेर कसैले पनि भोट माग्ने आँट गर्दैन। यो चाहिँ हामीले तपाईँलाई दिएको then हो। अबदेखि उता जनताको अगाडि जनताको जनमुक्ति मोर्चाले सत्य मात्रै बोलेर भोट माग्ने एउटा प्रथा चाहिँ यो इस्टाब्लिस गरिदिएको छौँ। हामीले केही दिएनौँ होला, तर हामीले कहिले पनि तपाईँलाई ढाँटेनौँ। जनताले तपाईँहरूले बुझिदिनुहोस्, हामी जहिले पनि तपाईँले मन पराउँदा पनि मन नपराउँदा पनि जनताको हितकै कुरा लिएर अगाडि गइरहेको हुन्छौँ। अनि योपालि पनि हामी तपाईँको गरिमा, दार्जिलिङको गरिमा, दार्जिलिङको शान, यहाँको क्षेत्रीय राजनीति अनि यहाँको क्षेत्रीयता बचाउनुको निम्ति नै तपाईँहरूको यहाँनिर तपाईँहरू समक्ष आउनेछौँ। र फेरि पनि तपाईँहरूले पनि व्यक्तिगत तौरमा सोसियल मिडियामा तपाईँहरूले अब जुन ढाँटेर जाने दल छ, जुन ढाँटेर तपाईँले मेरो बहुमूल्य भोट लिएर गएको छ, उहाँहरूलाई प्रेसर सृष्टि गर्ने चाहिँ तपाईँहरूलाई हामी यहाँबाट आह्वान गर्न चाहन्छौँ।
चुनाव हारी
अहिलेसम्म लागिरहेको छौँ। तपाईँलाई थाहा छ पान्दाम चिया बगान र यो बिजन भाइ चुङथुङ काकाको त सर्वेको तपाईँले ब्लक लेभलबाट नोटिफिकेसन भयो, सर्वे पनि भइरहेको छ है। निरपानीको हामी अलिकति यो कतिवटा टेक्निकल गडबडले गर्दा निरपानीको झन् पर्जापट्टि हामी बाँड्नेवाला छौँ। त्यसले गर्दा तपाईँहरू आश्वस्त रहनुहोस्। हामीले जे जे पनि भन्दैछौँ समयले हामीलाई साथ नदिएको हुनसक्छ, तर हामीले ढाँटेको छैनौँ, हामी गरेर छोड्छौँ, हामी गरेर छोड्छौँ। हामीले हार्दा त यत्रो काम गऱ्यौँ भनेपछि झन् जनताले एकखेप मौका दिनु भने त हामी बहुत कुरा गरेर देखाइदिन्छौँ, यति हो। तर हामी ढाँट्नु चाहिँ ढाँट्दैनौँ। अनि पर्जापट्टाको विषयमा तपाईँलाई भन्न चाहन्छु, हामी अहिले पनि लागि परेको छौँ, हामी काम गरिरहेको छौँ। र अझै पनि अलिकति यो थाहा छैन कोड अफ कन्डक्ट कहिलेदेखि लाग्छ, त अलिक समय पायो भने सायद एउटा पोजिटिभ डेभलपमेन्ट अर्को हप्ता हुनसक्छ।
र यो जुन चाहिँ आज स्टेट गभर्मेन्टले त एउटा नोटिस निकालेर एडभर्टिजमेन्ट है, तर यसमा आरजिआईको रिकमेन्डेसन चाहिन्न?
हजुर। होइन, सुन्नुहोस्, त्यही त, त्यो त अब भारत सरकारको काम हो नि, जसले चाहिँ यहाँबाट हामीलाई हामी दिन्छौँ भनेर भोट मागेर निमुवाका कमानको निम्बुको आमाको, शिक्षित युवाको, बेरोजगार युवाको, वृद्ध आमाको सबैको भोट ढाँटेर लाने मान्छेको जिम्मा हो नि त। यो त यस्तो नि त, यहाँ तपाईँले पढ्नुभयो होला, एप्रोप्रिएट अथोरिटी चाहिँ गभर्मेन्ट अफ वेस्ट बेङ्गल हो माग्ने, तर कम्पिटेन्ट अथोरिटी चाहिँ स्टेट सेन्ट्रल गभर्मेन्ट हो। अब एप्रोप्रिएट अथोरिटीले क्याबिनेट रिकमेन्डेसन गरेर पठाइसक्यो भनिसकेपछि जो चाहिँ उपयुक्त सरकार छ, उपयुक्त अधिकारी छ स्टेट गभर्मेन्ट, उसले सक्षम अधिकारी कम्पिटेन्ट अथोरिटी समक्ष पठाइसक्यो कि यो देऊ भनेर भनिसकेपछि अब उसको जिम्मा हो। दिँदै गर्दाखेरि आरजिआई कस्तो कस्तो कुरा त यो सरकारले के के गर्छ तपाईँले देखिरहनु भएको छ। भनेपछि आरजिआई जस्तो चिजहरू उसको अन्डरमा भएको स्याचुरेटेड बोर्डलाई उसले जे पनि गर्नु सक्ने हो यदि इच्छा शक्ति छ भने। तर
स्टेट गभर्मेन्टले जुन चाहिँ अहिले पनि अब जस्तो प्रकारले नोटिस निकाल्यो, यसलाई पनि सेन्ट्रल गभर्मेन्टले त्यति पत्तो दिन्छ जस्तो चाहिँ तपाईँहरूलाई आशा छैन?
अब हेर्नुहोस्, हामीलाई जहाँसम्म याद छ सेन्ट्रल गभर्मेन्ट भन्दा पनि अहिलेको बीजेपी सरकार चाहिँ दुई लाइन ढाँट्यो, भोट लग्यो। झन् गोर्खा त यति साह्रो हामी हल्का सम्झिँदो रहेछ। हेर्नुहोस्, तपाईँले बुझ्नुहोस्, हेर्नुहोस् आज अनि हामी पनि आह्वान गर्न चाहन्छौँ। हेर्नुहोस्, हामी दुई लाइन बोलिदिँदा खुसी हुनु छोड्नुपर्छ। अब हेर्नुहोस्, भाषणमा ब्ल्याक एन्ड व्हाइटमा केही पनि गरेको छैन अहिलेसम्म। आज कोरोना क्राइसिसमा हेर्नुहोस् है, झन् दार्जिलिङको जनताले त राजु विष्टलाई त चारामा पनि पत्याउनु हुँदैन। हेर्नुहोस्, कोरोना क्राइसिसमा त्यत्रो महामारी भएर मान्छे मरेर हाहाकार भएको बेलामा ढाँट्ने मान्छे, दार्जिलिङ डिस्ट्रिक्ट हस्पिटल तपाईँहरूले सोध्नु भएको, तपाईँले के गर्नुहुन्छ भन्दा म मेरो व्यक्तिगत पैसाबाट भए पनि ल्याब ल्याउँछु भनेको, ल्याब आयो हेर्नुहोस् ल। बेसी ठुलो कुरा नजाउँ न हामी, मान्छे मरिरहँदा पनि ढाँट्ने मान्छेलाई हामीले कसरी पत्याउनु? त्यसले गर्दाखेरि त तपाईँले जो भन्नुहुँदैछ यस्तो ढाँटहरूको हुललाई भोटको बेलामा मात्रै झोला बोकेर आउनेहरूलाई चाहिँ हामीले पत्याउनु हुँदैन अब है। यहाँको दार्जिलिङको स्वाभिमान बचाउनुको निम्ति पनि अनि यहाँको क्षेत्रीय राजनीति बचाउनुको निम्ति पनि तपाईँ र म जागरुक हुनुपर्छ। तपाईँहरूलाई पनि आह्वान गर्न चाहन्छु एज अ गोर्खा, तपाईँहरू पनि यो जागरुकता अभियानमा लागिदिनुहोस्। धन्यवाद।